राष्ट्रिय स्वतन्त्र पार्टीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि बाचापत्र 2082 नाम दिएर घोषणापत्र सार्वजनिक गरेको छ। बिहिबार कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित चुनावी सभामा रासोपाले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको हो, जसलाई उसले थिति बसाल्ने संकल्प भनेको छ। रासोपाले बाचापत्र नाम दिएको घोषणापत्रमा रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू प्रस्तुत गरेको छ। सुदूरपश्चिम प्रदेशको धनगढीबाट सुरु भएको चुनावी सभा बिहिबार कर्णालीको सुर्खेत पुगेको हो। चुनावी सभालाई परिवर्तन उद्घोष सभा नाम दिएको छ। सुर्खेतको वीरेन्द्रनगरमा आयोजित सभामा सम्बोधन गर्दै रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचनलाई देशको भविष्य बदल्ने अवसरका रूपमा चित्रण गरे। नयाँ राजनैतिक दलहरूप्रति गरिएको आशंकाको पनि लामिछानेले प्रतिवाद गरेका छन्। उनले आफूहरू लोकतन्त्रमाथिको खतरा नभई लोकतन्त्रको असली पहरेदार भएको दावी गरे।
लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईहरुलाई घन्टी बल्ल बज्यो। जब जनता जागे तपाईलाई बल्ल लाग्यो लोकतन्त्रलाई खतरा छ। यति बेला, ठिक यति बेला जनता जागेका छन्, जनताले बुझेका छन् लोकतन्त्रलाई जसबाट खतरा थियो। मैले पहिला पनि भनेको, कर्णालीमा पनि भन्छु, लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ, बस ल्यान्ड नहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले भने ठाउँ विशेषको बखान गर्ने गरेका छन्। सुदूरपश्चिमको धनगढी पुगेर सुदूरपश्चिमका बडी मालिका लगायतका धार्मिक तथा पर्यटकीय स्थलको बखान गरेका उनले कर्णालीमा त्यस्तै बखान गरेका छन्। उनले राजा महेन्द्रको शब्द सापटी लिएर रारातालको प्रशंसा गरे। उनले डोल्पाको यासा गुम्बा विश्वभरि पुग्दा कर्णालीको स्याउ र मार्सी चामल चितवन र झापा समेत पुग्न नसकेको बताए। बालेनले सिन्जा सभ्यताको पनि चर्चादेखि कर्णालीको सुइना हाम्रा सुइना भनी आफूले सामाजिक सञ्जालमा लेखेको स्ट्याटसको समेत चर्चा गरे।
आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल। यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी।
के के छन् रासोपाका चुनावी बाचापत्र? रासोपाले सार्वजनिक गरेको बाचापत्रमा राज्य संरचना, अर्थतन्त्र डिजिटल रूपान्तरण, ऊर्जा, शिक्षा, स्वास्थ्य, कूटनीति तथा सुशासनका क्षेत्रमा व्यापक नीतिगत परिवर्तनको घोषणा गरेको छ। रासोपाले रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू भनी बुँदागत रूपमा नै उल्लेख गरेको छ। दलित तथा पछाडि पारिएका समुदायसँग क्षमायाचना गर्दै भविष्यमा त्यस्तो हुन नदिने प्रण गर्ने बाचा, जेनजी आन्दोलनका घटनाको छानबिन प्रतिवेदनको पूर्ण कार्यान्वयन गर्ने प्रतिबद्धता, प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था लागू गर्नुका साथै पूर्ण समानुपातिक संसदीय व्यवस्था, सांसद मन्त्री नहुने व्यवस्था र गैरदलीय स्थानीय सरकार गठन गर्ने बाचा, सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन गरी अवैध सम्पत्ति जफत तथा राष्ट्रियकरण गर्ने गरी कार्यविधि बनाउने घोषणा, सरकारी सेवामा दलगत आबद्धता अन्त्य गर्ने, भातृ सङ्गठन नबनाउने, सरकारी सेवा पूर्ण रूपमा अनलाइन प्रणालीमा लैजानुका साथै राष्ट्रिय परिचय पत्र मार्फत एकीकृत डाटाबेस निर्माण, डिजिटल सर्भिस डेलिभरी समयबद्ध रूपमा लागू गर्ने योजना, आगामी 5 वर्षमा औसत 7% वार्षिक आर्थिक वृद्धि हासिल गरी प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने घोषणा, कर प्रणालीलाई सबलीकरण गर्दै व्यक्तिगत र संस्थागत करको बोझ हटाउने बाचा, निजी क्षेत्रसँग उन्नत समझदारी गर्ने तथा करिब 2 दर्जन असान्दर्भिक कानुन खारेज गर्ने, सहकारी र लघुवित्त क्षेत्रलाई कडा नियमनमा ल्याउने, साना बचतकर्ताको रकम 100 दिनभित्र फिर्ता गर्ने प्रतिबद्धता, सूचना प्रविधिको क्षेत्रलाई राष्ट्रिय रणनीतिक उद्योग घोषणा गरी हालको 1.5 अर्ब डलर निर्यातलाई 10 वर्षमा 30 अर्ब डलर पुर्याउने, साथै प्रदेशमा डिजिटल पार्क निर्माण गरी सूचना प्रविधिको क्षेत्रमा 5 लाख रोजगारी सिर्जना गर्ने, क्रिप्टोकरेन्सी नियमन, डाटा सेन्टर विकास, एआई कम्युनिङ निर्यात तथा रिमोट वर्कलाई कानुनी मान्यता दिने, ऊर्जा विकास दशक घोषणा गर्दै 30,000 मेगावाट जडित क्षमता हासिल गर्ने लक्ष्य। रेलमार्ग विस्तारको 50 वर्षे गुरुयोजना, मेची महाकाली विद्युतीय रेल, प्रमुख सहरसम्म शाखा मार्ग तथा चीन भारत रेल सञ्चालनसँग जोड्ने दीर्घकालीन योजना। नेपाललाई बफर स्टेटबाट भाइब्रेट ब्रिजका रूपमा रूपान्तरण गर्ने, प्रवासी नेपालीलाई दोहोरो नागरिकताको नीति, विदेशबाट मताधिकारको अधिकार र राष्ट्रिय ज्ञान बैंक स्थापना गर्ने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनमा जोड दिँदै आफ्नो चुनावी बाचा अघि सारेको छ। सत्तामा पुगेपछि बिग्रिने राजनीतिक संस्कृतिबाट टाढा रहने प्रतिबद्धता जनाउँदै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने र आन्तरिक अनुशासन संयन्त्र बलियो बनाउने बाचा पनि रास्वपाले गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।